नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 भण्डास विप्परका एकै परिवारका 16 जना बेपत्ता भएका छन्। उर्मिला हायुसँगै उनका 6 छोरी, 6 छोरा, एक बुहारी, एक नातिनी, एक ज्वाइँ गरी 16 जना बेपत्ता भएका हुन्। घरमा बाख्रा चल्ला खुल्लै छाडेर 3 दिनदेखि बेपत्ता भएको सिन्धुली प्रहरीले जानकारी दिएको छ। घर पनि खुल्लै रहेको भेटिएको छ। घटनाबारे आज दिउँसो 12:30 बजे प्रहरीले खबर पाएको थियो। त्यसपछि उनीहरूको खोजीमा प्रहरी परिचालन भएको छ। घरदेखि 2 किलोमिटरको आसपासमा खोजी गर्दा पनि कुनै अवस्था पत्ता लाग्न सकेको छैन। प्रहरीका अनुसार बेपत्ता भएकाहरूमध्ये एकजनाको मोबाइलको लोकेसन रामेछापको सिमलछाप भन्ने ठाउँतिर देखिएको छ। अहिले प्रहरी विप्पर र रामेछापमा खोजीका लागि खटिएको सिन्धुलीका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिए। रसुवाको गोसाईकुण्ड घुम्न निस्किएका मोरङका 2 युवाको पानीमा डुबेर मृत्यु भएको छ। विराटनगर 3 ढाटका सुजन ढकाल र मोरङ बेलबारे नगरपालिका स्थित लक्ष्मी मार्गका मनोज नेउपानेको गोसाईकुण्डमा डुबेर मृत्यु भएको हो। लक्ष्मी मार्ग स्थित 28 वर्षीय मनोजका आफन्त विवेक मिश्रका अनुसार उनीहरू शनिबार साथीहरूसँग गोसाईकुण्ड घुम्न निस्किएका थिए। आइतबार गोसाईकुण्ड पुगेको केही क्षणमा सो घटना भएको उनले जानकारी दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई वारेस राख्न विशेष अदालतले अनुमति दिएन। नेपालले आफू राजनीतिक गतिविधिका लागि देशभर हिँड्नुपर्ने भएकाले मुद्दामा आफ्नो प्रतिनिधित्व वारेस मार्फत गरिपाउँ भन्दै दिएको निवेदनमाथि सुनवाई गर्दै विशेषले अस्वीकार गरेको हो। आज न्यायाधीश नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले नेपाललाई वारेस राख्ने अनुमति नदिएको हो। पतञ्जलि जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीका रूपमा नेपाल सहित 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। असार 11 गते थुन्छेका आदेशका क्रममा नेपाललाई 35 लाख धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको थियो। वीर अस्पतालले बिरामी कुरुवाका लागि पनि कुरुवा घर निर्माण गर्ने भएको छ। अस्पतालको 136औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा बोल्दै अस्पतालका निर्देशक प्राध्यापक डाक्टर दिलीप शर्माले यसबारे जानकारी गराएका हुन्। हालसम्म 77 जिल्लाकै बिरामीको उपचार हुने गरेको वीर अस्पतालमा कुरुवा घर रहेको छैन। 77 जिल्लाबाट राजधानीमा आएर उपचार गर्दा बिरामी कुरुवाहरू समस्यामा पर्ने गरेको कुरालाई मध्यनजर गरी कुरुवा घरको व्यवस्था गर्न लागि उनले जानकारी गरी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सुधारहरू गर्नुपर्ने जरुरी रहेको बताएका छन्। वीर अस्पतालको 136औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले स्वास्थ्य क्षेत्रमा सुधार भए पनि सम्पूर्ण रूपमा सुधार नभएको जानकारी गराए। उनले आम नागरिकको स्वास्थ्य सेवा प्राप्त गर्ने लालसालाई सरकारले उपलब्ध गराइदिनुपर्ने बताए। महालेखा परीक्षक तोयम रायाले मन्त्रालयका सचिवहरूलाई लेखा परीक्षण कसरी हुन्छ भनेर सिकाउनु पर्ने जरुरी रहेको देखिएको बताएका छन्। आज सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले सचिवहरूले त्यत्तिकै लेखियो, छलफल नै भएन, प्रक्रिया मिलाउनै गाह्रो भयो जस्ता गुनासो गरेको भन्दै यसबारेमा सचिवहरूलाई सिकाउन जरुरी रहेको देखिएको बताएका हुन्। सचिवहरूले आफै प्रक्रिया बनाउने र आफै प्रक्रिया मिलाउनै गाह्रो भयो भन्न नमिल्ने उनको भनाइरहेको छ। देशभर आइतबारसम्म धान रोपाई हुने क्षेत्रफल 78.84% भूभागमा धान रोपिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जानकारी दिएको छ। कोशी प्रदेशमा 80.39%, मध्य प्रदेशमा 51.82% भूभागमा रोपाई सकिएको छ। त्यसैगरी बागमती प्रदेशमा 87.19%, गण्डकी प्रदेशमा 8.53% भूभागमा रोपाई सकिएको छ। लुम्बिनी प्रदेशमा 92.04% भूभागमा रोपाई हुँदा कर्णाली प्रदेशमा 91.38% र सुदूरपश्चिम प्रदेशमा 98.94% भूभागमा धान रोपाई सकिएको मन्त्रालयले जानकारी दिएको छ। गत वर्ष साउन 13 गतेसम्म 92.6% भूभागमा रोपाई भएको थियो। यो वर्ष मध्य प्रदेश लगायतका केही क्षेत्रमा पानी नपरेका कारण हालसम्म गत वर्षको तुलनामा कम क्षेत्रमा रोपाई भएको छ। कोशी प्रदेशका 14 जिल्लामा डेङ्गुको संक्रमण फैलिएको स्वास्थ्य निर्देशनालय धनकुटाले जनाएको छ। निर्देशनालयको जनस्वास्थ्य अधिकृत सुरक्षा खत्रीका अनुसार कोशीमा 3181 जनामा डेङ्गु संक्रमित भएका छन्, जसमा 3 जनाको मृत्यु समेत भइसकेको छ। पहाडी जिल्लामा डेङ्गु संक्रमित अत्यन्त न्यून रहे पनि तराईका 4 जिल्लामा बढिरहेको निर्देशनालयको तथ्याङ्कले देखाएको छ। प्रतिनिधि सभा अन्तर्गत महिला सांसद समन्वय समिति गठनका लागि आवश्यक सहयोग र समन्वय गरिदिन विभिन्न राजनैतिक दलका महिला सांसद परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा समक्ष आग्रह गरेका छन्। प्रमुख राजनीतिक दलका सचेतक सहितका महिला सांसदहरूले आज मन्त्री राणालाई भेटी सो समिति स्थापनाका लागि सरकारमा रहेर समन्वय एवं सहयोग गर्न आग्रह गरेका थिए। र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले साउन 15 गते विश्वासको मत लिने भएका छन्। साउन 15 गते बस्ने सुदूरपश्चिम प्रदेश सभाको बैठकमा मुख्यमन्त्री शाहले विश्वासको मत लिने भएका हुन्। यसअघि प्रदेश सभामा सहभागी नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीले विश्वासको मत लिने तयारी गरेका हुन्। उन्मुक्तिले असार 20 गते सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।